अब आज हामीले चाहिँ क्लास टुवेल्भमा हामी के पढ्छौँ भन्दाखेरि चाहिँ मेथड्स के अरे मोमेन्ट्स भेरिएन्स बाउन्ड भनेर पढ्छौँ, एमबिबी पढ्छौँ। र यो एमबिबी सरी मोमेन्ट्स भन्दा पनि मिनिमम भेरिएन्स बाउन्ड एस्टिमेटर एमबिबीको बारेमा पढ्छौँ। यससँग रिलेटेड रहेर हामीलाई क्वेसन आउँछ, त्यो एमबिबी चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन, गर्छ भने एमबिबी निकाल भनेर क्वेसन सोध्छ। एमबिबी बुझेपछि पछिको एमएलई बुझ्न सजिलो हुन्छ र इक्जाममा एमबिबी र एमएलईबाट प्रायः जसो क्वेसन आइरहेको छ। धेरै जसो चाहिँ एमएलईबाट सोधेको छ, तर एमबिबीबाट पनि कहिलेकाहीँ सोध्छ। त्यस कारणले हामीले पढ्नुपर्ने छ। आज हामी क्लास टुवेल्भमा छौँ है। र कोही नयाँ साथीहरू जोडिनुहुन्छ भने फेसबुकमा पाल्पाली भरतमा कन्ट्याक्ट गर्न भन्नुहोस्, अनि अथवा यो नम्बरमा मलाई वाट्सएप गर्दा हुन्छ अथवा फोन गर्दा हुन्छ। ओके, अब हामीले हिजो चाहिँ के पढियो त भन्दाखेरि चाहिँ सिआर इनइक्वालिटीको बारेमा पढियो। तपाईँहरूले प्र्याक्टिस गर्नु होला, इम्पोर्टेन्ट छ। त्योभन्दा अगाडिपट्टि मैले के पढाएँ त लाइकलिहुड फङ्सन भनेको के हो, यसका प्रपर्टीहरू र हामीले चाहिँ त्यो प्रुफ गर्न हामीले जाने। ओके, अब आज चाहिँ हामीले के पढ्छौँ भन्दाखेरि चाहिँ minimum variance bound estimator exist गर्छ कि गर्दैन भनेर हेर्ने। त्यसपछि गर्छ भने चाहिँ हामीले के गर्ने त एमबिबी निकाल्ने। आजको क्लासको मेन थिम भनेको एमबिबी चाहिँ कसरी निकाल्ने त। आयुष्मान, माइक अफ गर। आयुष्मान।
त्यो त आएछ जस्तो छ त।
ल, अब एमबिबी कसरी निकाल्ने त भन्दाखेरि हामीलाई कुनै डिस्ट्रिब्युसन भन्छ, कुनै डिस्ट्रिब्युसनको हामीलाई चाहिँ दिन्छ। सपोज मानौँ पोइसन डिस्ट्रिब्युसन देला अथवा कुनै डिस्ट्रिब्युसन हुन्छ। हामीले सुरुमा चाहिँ के गर्नुपर्छ, यसको स्टेप है त, हामीले कसरी चाहिँ एमबिबी क्यालकुलेट गर्ने त भन्दाखेरि यसको स्टेप, एमबिबी क्यालकुलेट गर्ने स्टेपमा हामीले चाहिँ पहिला डिस्ट्रिब्युसनको हामीले के गर्नुपर्छ भन्दा सुरुमा चाहिँ प्रोबाबिलिटी मास फङ्सन अथवा प्रोबाबिलिटी डेन्सिटी फङ्सन होइन, डिस्क्रिट छ भने probability mass function, otherwise continuous छ भने प्रोबाबिलिटी डेन्सिटी फङ्सन हामीले के गर्नु पर्यो, सबैभन्दा फर्स्ट अफ अल डिफाइन गर्नु पर्यो, त्यसको लेख्नु पर्यो। त्यस पछाडि स्टेप वानमा है, स्टेप नम्बर वानमा, त्यस पछाडि गएर स्टेप नम्बर टूमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यसको चाहिँ लाइकलिहुड फङ्सन, त्यस पछाडि चाहिँ हामी के गर्नु पर्यो त लाइकलिहुड फङ्सन हामीले चाहिँ के गर्नु पर्यो त लेख्नु पर्यो, निकाल्नु पर्यो। अब जुनै डिस्ट्रिब्युसन दिएर त्यो डिस्ट्रिब्युसनको लाइकलिहुड फङ्सन हामीले चाहिँ डिफाइन गर्नु पर्यो अथवा निकाल्नु पर्यो भनेर बुझ्नुहोस्। त्यस पछाडि गएर स्टेप नम्बर थर्डमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ हामीलाई चाहिँ सजिलो होस्, डिफ्रेन्सिएसन गर्न सजिलो होस् भनेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि लग लिन्छौँ, taking log on both side है, taking log on both sides हामीले लग लिन्छौँ, राइट। लग लिइसके पछाडि यसलाई हामीले चाहिँ अब लगमा पनि कुनै प्रपर्टी एप्लाई हुने त्यस्तो केही छ भने हामी त्यहाँ सल्भ गर्छौँ। त्यस पछाडि हामीले स्टेप नम्बर 4 नम्बरमा हामीले के गर्ने छौँ त भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ आएको रिजल्टलाई चाहिँ डिफ्रेन्सिएट गर्छौँ। र डिफ्रेन्सिएट के को रेस्पेक्टमा गर्छौँ भन्दाखेरि प्यारामिटरको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ है। सरी, त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ differentiating both sides with respect to parameter है, प्यारामिटर है, प्यारामिटरको रेस्पेक्टमा के गर्छौँ त भन्दाखेरि हामीले चाहिँ डेरिभेटिभ गर्छौँ अर्थात् डिफ्रेन्सिएट गर्छौँ। जस्तै पोइजन डिस्ट्रिब्युसन छ भने पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर ल्याम्डा, ल्याम्डाको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ होइन। यस्तै अब हाम्रो डिस्ट्रिब्युसन अनुसार त्यसको प्यारामिटर को बेसिसमा हामीले के गर्छौँ त डिफ्रेन्सिएट गर्छौँ, प्यारामिटरले को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ। त्यो गरिसके पछाडि हामीले चाहिँ त्यो डिफ्रेन्सिएट गरेर एउटा फर्म आउँछ, त्यसलाई चाहिँ हामीले एउटा स्ट्यान्डर्ड फर्ममा लाने प्रयास गर्छौँ। स्ट्यान्डर्ड फर्म भनेको चाहिँ del log L divided by del theta, del theta बराबर ए थिटा अनि टी माइनस साई थिटा भन्ने हुन्छ। यो चाहिँ हाम्रो यो स्ट्यान्डर्ड फर्ममा हामीले लाने प्रयास गर्छौँ।
अब यहाँ ठिटा छ भने, अब जस्तै पोइजन डिस्ट्रिब्युसन छ भने यहाँनिर ल्याम्दा होला, del log L divide by del lambda बराबर अब यहाँ ए ठिटा कुनै केही हुन सक्यो होइन, टीमा केही हुन सक्यो, साई ल्याम्दा भन्ने हुन्छ। यस्तो टर्ममा हामीले चाहिँ एउटा यस्तो फर्मेटमा लान्छौँ र लगिसकेपछि यो स्ट्यान्डर्ड फर्ममा लगेर यो स्ट्यान्डर्ड फर्ममा यस्तै प्याटर्नमा आएर यससँग ल्याएर यससँग चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ कम्पेरिजन गर्छौँ होइन, कम्पेरिजन गर्छौँ। कम्पेरिजन गरिसकेपछि यहाँबाट हामीले चाहिँ के फाइन्ड आउट गर्छौँ भन्दाखेरि चाहिँ ए ठिटा फाइन्ड आउट गर्छौँ, राइट। त्यस पछाडि हामीले टी फाइन्ड आउट गर्छौँ, राइट। त्यस पछाडि हामीले साई ठिटा पनि अब कम्पेयर गरेपछि आउने भयो, साई ठिटा मात्रै। यसको डिफ्रेन्सिएट गरेपछि साई प्राइम ठिटा पनि हाम्रो यहाँ के हुन्छ, आउँछ। र यदि एमबिबी एक्जिस्ट गर्छ भने चाहिँ हामीले चाहिँ के गर्छौँ त, भेरिएन्स निकाल्छौँ। भेरिएन्स भनेको चाहिँ भेरिएन्स अफ टी बराबर हाम्रो फर्मुला हुन्छ, मैले हिजो पनि भनेको छु, psi prime of theta divided by A theta भन्ने चाहिँ हाम्रो यो फर्मुला हुन्छ। यसमा राखेर हामीले चाहिँ के गर्छौँ त, एमबिबी चाहिँ हामीले के गर्छौँ त, क्यालकुलेट गर्छौँ, निकाल्छौँ। एमबिबी भनेको आफैमा भेरिएन्स निकाल्ने भन्न खोजेको है, भेरिएन्स निकाल्छौँ, यो फर्मुलाबाट निकाल्छौँ। भनेपछि हामीले यहाँ किन यसको डिफ्रेन्सिएट गर्ने रहेछौँ त भन्दाखेरि हामीले यो भेरिएन्स निकाल्नको लागि चाहिँ यसलाई डिफ्रेन्सिएट गर्ने रहेछौँ। अनि यो कम्पेरिजन गरेर यो निकालेर यहाँ राखेपछि हामीले एमबिबी चाहिँ निकाल्छौँ है। यो प्रोसेसबाट हामीले गर्नुपर्ने हुन्छ, ठिक छ। अब हामीले चाहिँ क्वेसनमा जाऊँ, क्वेसनबाट हामीले चाहिँ सल्भ गरौँ है त केही क्वेसनहरू जुन इक्जाममा आइराखेकै क्वेसनहरू। अर्को कुरा चाहिँ एमबिबी तिमीहरूलाई इक्जाममा क्वेसन सोद्धाखेरि चाहिँ एमबिबी एक्जिस्ट गर्ने खालकै क्वेसनहरू बढी सोधिराखेकै हुन्छ है। ओके, अब इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट क्वेसनहरू छन् है। ल, क्वेसन नम्बर 1, एमबिबी राम्रोसँग बुझ्यो, एमएलई पनि धेरै जसो बुझिहाल्छौ। टेस्ट क्वेसन लेख, टेस्ट वेदर कुन च्याप्टर हो सर भन्नुभयो, तपाईँ आज मात्र आउनु भएको हो, तपाईँको जुम मैले रिमुभ गरिदिन्छु है, तपाईँ लिभ गरेर तपाईँको आफ्नो रियल नाम राखेर आउनुहोस्। जुम युजर लेख्नु भएको छ, मैले हटाइदिन्छु, रिमुभ गरिदिन्छु। मैले रिमुभ गरेँ भने तपाईँ फेरि आउन मिल्दैन है, तपाईँ लिभ गरेर आफ्नो रियल नाम राखेर आउनुहोस्। Test whether MBB estimator exist or not if the sample x बराबर x1 x2 dot dot xn is taken from a Poisson population P lambda if it does exist, find MBB। ल, यो क्वेसन छ। अब यही क्वेसन पछि एमएलईमा पनि आउन सक्छ। अहिले एमएलईको कुरा छैन, आज हामी एमबिबीसँग हामीले धेरै कुराहरू गर्नेछौँ, लगभग यसको बारेमा सकाउनेछौँ सकेसम्म है। पहिला बुझ्ने प्रयास गर्नुहोस्। सल्युसन here. अब हामीलाई क्वेसनले के भनेको छ, test whether MBB estimator exist or not, होइन, त्यो एक्जिस्ट गर्छ कि गर्दैन भनेर सोधिरहेछ। त्यसपछि if the sample x equals to x1 x2 x3 dot xn is taken from the Poisson population P lambda भनेपछि पोइजन पपुलेसन पी ल्याम्डा भनेपछि तपाईँको क्वेसन पोइजन्स डिस्ट्रिब्युसनसँग रिलेटेड रहेछ। भनेपछि तपाईँको पोइजन्स पपुलेसन भएपछि अब पोइजन्स डिस्ट्रिब्युसनको प्रोभाबिलिटी मास फङ्सनको बेसिसमा हामी के गर्नु पर्यो त, अगाडि बढ्नु पर्यो है। त्यस पछाडि एमबिबी एक्जिस्ट गर्छ कि गर्दैन, गर्छ भने निकाल्नु पर्यो। हामीलाई क्वेसनले सोधेको त्यही हो। पोइजन्स पपुलेसन भन्ने बित्तिकै पोइजन्स डिस्ट्रिब्युसन। अब तपाईँलाई फर्स्ट इयरको कन्सेप्ट थाहा छ, सर्टेन टाइम इन्टरभलमा हाम्रो चाहिँ एन चाहिँ एकदमै के छ, लार्ज छ, तर प्रोभाबिलिटी एकदमै कम छ भने that is Poisson's distribution भनेर पढाएको थियौँ। जस्तै हाम्रो एक्सिडेन्टको केस होला होइन, जस्तै सुसाइड केसहरू होला होइन, यी भनेका के हुन् त पोइजन्स डिस्ट्रिब्युसनका इक्जाम्पलहरू भए होइन। प्रिन्टिङ मिस्टेक होइन, जहाँ चाहिँ एन चाहिँ धेरै हुन्छ, लार्ज हुन्छ, प्रोभाबिलिटी एकदमै कम हुन्छ, त्यस्तो केसलाई हामी के भनेको थियौँ, पोइजन्स डिस्ट्रिब्युसन भनेर फर्स्ट इयरमा पढाएको थियौँ हो। भनेपछि अब हामीलाई पोइजन डिस्ट्रिब्युसनको बारेमा थाहा छ, त्यसको प्रोभाबिलिटी मास फङ्सन थाहा छ होइन। भनेपछि अब यसलाई let x is equals to x1 x2 dot dot xn be a random sample, be a random sample of size n drawn from Poisson's population P lambda, हैन। यसलाई तपाईले सर्टकटमा यो जुन ल्याङ्ग्वेज लेखेँ नि मैले, यो जुन ल्याङ्ग्वेज लेखेको छु नि, यसलाई चाहिँ तपाईले सिम्पल बिर्सिनु भयो भने लेट हैन x follows the Poisson's distribution with parameter lambda यति लेखे पनि हुन्छ कि इक्जाममा चाहिँ बिर्सियो भने यो माथिको यो जुन लेखेको छु नि यो ल्याङ्ग्वेजलाई बिर्सियो भने यति मात्र लेखे पनि हुन्छ। तर सकभर लामो गराए पनि भयो, कहिलेकाहीँ 10 मार्क्स आउने हो हैन, नत्र त्यति लेखे पनि हुन्छ, मिनिङ हुन्छ त्यो। Then its probability mass function, probability mass function किन probability mass function? Because it is a discrete probability distribution. Probability mass function is P x बराबर स्मल x बराबर के थियो फर्मुला? E को पावर माइनस ल्याम्डा, ल्याम्डाको पावरमा x divided by x factorial भन्ने थियो, जहाँ x भनेको 0 1 यसरी बढ्ने भयो, इन्फाइनाइट हुन्छ। Now the likelihood, दोस्रो स्टेप, पहिलो स्टेपको काम सकियो। हाम्रो प्रोबाबिलिटी मास, प्रोबाबिलिटीको हामीले के गर्नुपर्ने थियो त? हाम्रो प्रोबाबिलिटीलाई हामीले के गर्नुपर्ने थियो त? डिफाइन गर्नुपर्ने थियो। हामीले त्यो काम सक्यौँ। त्यसपछि अब लाइकलिहुड फङ्सन निकाल्नु पर्यो। The likelihood function of sample observation x is given by likelihood function product of the I runs from 1 to n probability of x बराबर स्मल xi भन्ने हुन्छ, हैन त? यो भनेको के हो? Product of the I runs from 1 to n e को पावर माइनस ल्याम्डा, ल्याम्डाको पावरमा x divided by x factorial भन्ने हाम्रो के हो त? फर्मुला हो, हैन त? अब प्रोडक्ट हो भनेपछि प्रोडक्ट भनेको के हो? यो भनेको के हो? मल्टिप्लाई गर्दै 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 जाने त हो नि यो भनेको, हैन त? त्यही हो है। अथवा अझै यसलाई मिलाएर लेख्ने हो भने यसलाई अझै यसरी पनि लेख्न सकिन्छ। प्रोडक्ट भनेपछि प्रोबाबिलिटी अफ यक्स बराबर x one small x one हैन इन्टु प्रोबाबिलिटी अफ यक्स बराबर के हुन्छ? Small x two dot dot, यो भनेको के हुन्छ? प्रोबाबिलिटी अफ यक्स बराबर एक्सएनसम्म जाने हो, हो कि होइन? एक्सएनसम्म जाने हो। हेर्नुहोस् है, अलिकति लङ वेमा गराइदिन्छु पहिले यसलाई चाहिँ, अब अस्ति पनि देखाएको छु। अनि अब यसलाई डिफाइन गरौँ पोइजन डिस्ट्रिब्युसनको फर्मुलाबाट गर्दाखेरि के हुन्छ? इको पावर माइनस ल्याम्डा, ल्याम्डाको पावर सरी ल्याम्डाको पावरमा एक्स वान डिभाइडेड बाई के हुनुभयो? एक्स वान होइन इन्टु, अब हाम्रो चाहिँ प्रोबाबिलिटीमा के हुनुभयो त? प्रोबाबिलिटीमा ल इन्टु नै भयो ल। अनि ई टु the power के हुनुभयो? इको पावरमा माइनस ल्याम्डा अनि ल्याम्डाको पावरमा x two divided by x two होइन डट डट इको पावरमा माइनसको ल्याम्डा अनि ल्याम्डाको पावरमा एक्सएन डिभाइडेड बाई एक्सएन हुने भयो होइन। त्यस पछाडि गएर अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, यो eco power minus lambda eco power minus lambda eco power minus lambda भनेको डट डट एनसम्म भएको कारणले यसलाई चाहिँ इको पावर माइनस ल्याम्डाको होल पावरमा एन लेख्न मिल्छ। अनि ल्याम्डाको पावर यहाँ पनि ल्याम्डा, यहाँ पनि ल्याम्डा, यहाँ पनि ल्याम्डा भएको कारणले पावरमा पावर जोड्न मिल्यो होइन। X one plus x two plus dot dot xn हुने भयो। अनि divided by x one x two dot dot xn, यसलाई चाहिँ हामीले पाइकै फर्ममा pi I runs from 1 to n हामीले चाहिँ यक्स I हाम्रो के अरे फ्याक्टोरियल थियो, फ्याक्टोरियल राख्न पर्छ। यहाँनिर फ्याक्टोरियल लेख्न छुट्याएको छु, फ्याक्टोरियल लेख्नुहोस् त माथि। ल यो लेखिसके पछाडि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि इको पावरमा माइनसको एन ल्याम्डा राइट, अनि ल्याम्डाको पावरमा हेर्नुहोस् त, अब यसलाई जोड्न मिल्छ नि, यो टर्म भनेको त जोड्न मिल्यो। हेर्नुहोस् त यो टर्म छ नि, यो term x one plus x two plus xn भनेको के हो? Summation I goes from 1 to n x I भन्न मिल्यो राइट, डिभाइडेड बाई यो भनेको चाहिँ product of the I runs from 1 to n के हुन्छ? यक्स I factorial हुन्छ। ल यो चाहिँ हाम्रो के हो त भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ लाइकलिहुड फङ्सन भयो। मैले चाहिँ यति डिपली देखाएँ, इक्जाममा चाहिँ यो देखाउनु आवश्यक छैन। तपाईँले चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ इक्जाममा चाहिँ यो देखाइराख्नु पर्दैन, सिधै यो लेख्ने। यो लेखेपछि सिधै हामीले चाहिँ यो लेख्दा हुन्छ है, सिधै यो लेख्दा हुन्छ। इक्जाममा चाहिँ डाइरेक्ट लेख्ने, सम्झिन पर्यो। अब गर्दै गएपछि फ्यामिलियर भइराखिन्छ, प्र्याक्टिस गर्ने आउँछ। अब लाइकलिहुड फङ्सन आइसके पछाडि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ लग लिने होइन त। Taking log on both side, taking log on both sides है, बोथ साइड्स we get. ल लग लिनुभयो भने के हुने भयो त भन्दाखेरि चाहिँ लग एल बराबर लग लग हाम्रो के छ इको पावरमा माइनसको एन ल्याम्डा डट ल्याम्डाको पावरमा summation x I divided by x factorial छ, राइट। अब तपाईँलाई थाहा छ, के थाहा छ त? लग ए लग एबी को फलना के हुन्छ? Log A plus log B हुन्छ होइन त। अनि लग ए बाई बी को फलना के हुन्छ भन्नुहोस् त, के हुन्छ? Log A minus log B हुन्छ, राइट। अब मैले माथिको टर्मलाई ए तलको टर्मलाई बी माने भने के हुन्छ? लग ए, ए भनेको इको पावर माइनस एन ल्याम्डा, ल्याम्डाको पावरमा summation x I log A plus log B, right. Log B भनेको यहाँनिर यक्स फ्याक्टोरियल मात्र लेखेँ मैले, छुट्याएको छु है, सरी। यहाँनिर पाई गराउनुहोस् त, pi I runs from 1 to n है, log A minus log B, sorry plus भयो फेरि यहाँ minus, minus pi I runs from 1 to n x I factorial हुने भयो, राइट। यो होइन है, यो रफली हो है। अब फेरि यो भनेको फेरि ए भयो, यो भनेको फेरि बी भयो, लग ए बी भयो। त्यो भनेको के हुन्छ? त्यो भनेको लग एल बराबर लग ए इको पावर माइनस एन ल्याम्डा होइन त, प्लस लग ल्याम्डाको पावरमा summation x I minus log pi I runs from 1 to n x I factorial भयो। अब फेरि के भयो त? लग एल बराबर लग र ई काट्यो, माइनसको एन ल्याम्डा होइन त, प्लस अनि त्यसपछि गएर summation x I log lambda माइनसको log product of the I runs from 1 to n x I factorial. यो बुझ्नुहुन्छ? यो टर्म कसरी आयो? योबाट यो टर्म कसरी आयो? हामीलाई लगको प्रपर्टी छ नि, लगको प्रपर्टी के लग ए को पावर यक्स भनेको के हुन्छ? यक्स लग ए हुन्छ कि हुँदैन? लग ए को पावर यक्स भनेको यक्स लग ए हुन्छ कि हुँदैन? हुन्छ नि त, हो। त्यही हामीले के गरेको त भन्दाखेरि चाहिँ अप्लाई गरेको हो। के छ बुझ्दै हुनुहुन्छ? हेलो हेलो, बोल्दैन त तिमीहरू। बुझेरै त होला, बुझेको छै छैन? अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ लग लिइसकेपछि हामीले प्यारामिटरको रेस्पेक्टमा के गर्ने त? डेरिभेटिभ गर्ने। हाम्रो पोइसन डिस्ट्रिब्युसन भनेपछि यसको प्यारामिटर के हो? ल्याम्डा। भनेपछि अब ल्याम्डाको रेस्पेक्टमा के गर्नु पर्यो त? डिफ्रेन्सिएट गर्नु पर्यो, right. Differentiating both side with respect to lambda हैन, we get के हुने भयो त? Del log L divided by del lambda बराबर माइनस, मैले डाइरेक्ट गरिनँ ल एकछिन, डेल बाई डेल ल्याम्डा माइनसको n lambda plus summation x I log lambda माइनसको log product of the I runs from 1 to n x I factorial हुने भयो, राइट। अब हामीले चाहिँ ल्याम्डाको रेसियोमा गर्दाखेरि यो टर्ममा के छैन, यो टर्ममा के छैन त? ल्याम्डा छैन। That means यो भनेको कन्सटेन्ट, कन्सटेन्टको डेरिभेटिभ जिरो भयो, राइट। जिरो भयो भनेपछि Del log L by del lambda बराबर डेल बाई डेल ल्याम्दा अनि माइनसको n lambda plus del by del lambda summation xi log lambda, right? अब उतापट्टिको चाहिँ यो चाहिँ के भयो त? जिरो नै भयो। अब एन भनेको कन्सटेन्ट, माइनसको n lambda del lambda by del lambda, lambda मात्र भनेपछि सक्यो, त्यो वान भयो। त्यस पछाडि गएर अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ प्लस, अब चाहिँ हामीले समेसन यक्सआई, हाम्रो समेसन यक्सआई कन्सटेन्ट भयो, राइट? अनि लग ल्याम्दा, लग एक्सको डेरिभेटिभ वान बाई एक्स भयो जस्तै के हुने भयो त? वान बाई ल्याम्दा है। भनेपछि माइनस के भयो? यो भनेको समेसन यक्सआई बाई ल्याम्दा माइनसको एन हुने भयो। यतापट्टि del log L divide by del lambda derivative गरिदियो। अब डेरिभेटिभ गरिसकेपछि हामीले के भनेको छौँ? सकभर स्ट्यान्डर्ड फर्ममा लान प्रयास गर्ने। Del log L divide by del theta बराबर a theta times of t minus psi थिटाको त्यो स्ट्यान्डर्ड फर्ममा हामीले के गर्न खोज्ने त? लान खोज्ने। अब त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दा अझ यो समेसन यक्सआई छ, होइन? अब समेसन यक्सआई हेर्नुहोस् त, यक्स बार भनेको हामीलाई के थाहा छ? समेसन यक्सआई बाई एन थाहा छ। क्रस मल्टिप्लाई गऱ्यो भने एन यक्स बार भनेको के हुने रहेछ बाबु? समेसन यक्सआई। र समेसन यक्सआईको ठाउँमा हामीले के राख्न पाइने रहेछ? एन एक्स बार राख्न पाइने रहेछ। त्यस कारणले del log L divided by del lambda बराबर हाम्रो के भयो त? N x bar by lambda माइनसको an भन्ने हुने रहेछ। Del log L divided by del lambda बराबर एन बाई ल्याम्दा मैले कमन लिएँ भने यक्स बार माइनसको ल्याम्दा चाहिँ बाँकी रहन्छ, होइन त? हेर त, एन कमन आयो। एन कमन पछि अगाडि ल्याम्दा लिएपछि त यहाँ पनि हामीले राख्नु पर्यो। ल, यो एउटा चाहिँ स्ट्यान्डर्ड फर्ममा चाहिँ मैले के गरेँ त? यसलाई लगेँ है। यहाँनिर आइसकेपछि ख्याल गर्ने इक्जाममा पनि, यहाँनिर आइसके पछाडि मैले lambda common n by n common लिएँ। अब यहाँ पनि यन त यहाँ ल्याम्दा त चाहियो, यहाँ ल्याम्दा चाहियो कमन लिनलाई। अनि यहाँ ल्याम्दा, अनि यहाँ पनि ल्याम्दा थप्न पर्यो फेरि तलमाथि। अनि यो ल्याम्दा कमन लिएपछि बाँकी रहेको ल्याम्दा यहाँ आएर बस्यो, एक्स बार माइनस ल्याम्दा भयो, which is the standard form के त? Del log L divided by del theta बराबर a theta times of t minus psi theta है। यो स्ट्यान्डर्ड फर्ममा हाम्रो लगभग लगभग यो स्ट्यान्डर्ड फर्ममा गयो बाबु, ठिक छ? Hello, hello. ल, अब यो स्ट्यान्डर्ड फर्ममा गइसके पछाडि हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ अब कम्पेरिजन गर्नु पर्यो है। यो स्ट्यान्डर्ड फर्ममा यसलाई कम्पेरिजन गर्दाखेरि है, कम्पेरिजन गर्दाखेरि बाई कम्पेयरिङ we get, ल कम्पेयर गर्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ ए थिटा भनेको चाहिँ एन बाई ल्याम्दा है। त्यस पछाडि गएर टी भनेको यक्स बार। हेर त, कम्पेयर गर त, ए थिटाको ठाउँमा के छ? ए थिटाको ठाउँमा एन बाई ल्याम्दा छ, राइट? टीको ठाउँमा के छ? यक्स बार छ, त्यही गरेको है। त्यस पछाडि गएर साई थिटाको ठाउँमा के छ त भन्दाखेरि चाहिँ ल्याम्दा छ। अब यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो। डिफ्रेन्सिएट पनि के को रेस्पेक्टमा गर्ने? प्यारामिटर। प्यारामिटर के हो अहिले? ल्याम्दा। त्यसकारण ल्याम्दाको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दा ल्याम्दा भएपछि कति भयो त? वान भयो। ल, यहाँसम्म चाहिँ के भयो त हाम्रो चाहिँ आयो। अब चाहिँ हामीले लाइकलिहुड फङ्सन निकालियो, लग लाइकलिहुड लिएर डिफ्रेन्सिएट गरियो। डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि चाहिँ हाम्रो यो स्ट्यान्डर्ड फर्ममा आयो। यहाँ हेर है, यहाँ एकछिन एमबिबी एक्जिस्ट गर्यो कि गरेन भन्ने कुरा कहाँ थाहा हुन्छ भन्दाखेरि हामीले सल्भ गरेर हामीले यो जुन रिजल्ट निकालियौँ, हेर त यो जुन रिजल्ट निकालियो स्ट्यान्डर्ड फर्म आयो नि हाम्रो होइन। भनेपछि हाम्रो के भयो त भन्दाखेरि चाहिँ यो स्ट्यान्डर्ड फर्ममा आयो, अर्थात् ए थिटा, यो ए थिटा भनेको फङ्सन अफ प्यारामिटर ओन्ली हुन पर्यो कि होइन। त्यस पछाडि टिएक्स भनेको के अरे यो टिएक्स यहाँनिर चाहिँ जुन टी छ अथवा टिएक्स भने पनि भयो, त सिम्पली टी भने पनि भयो। अब अहिले मैले साई थिटा उसको फर्ममा राखेको छु भनेपछि हाम्रो एस्टिमेटर माइनस प्यारामिटर को फर्ममा फ्याक्टर गर्न सकियो भनेपछि अथवा यो सिम्पली यो स्ट्यान्डर्ड फर्ममा आयो भनेपछि चाहिँ हाम्रो चाहिँ एमबिबी के हुन्छ त भन्दाखेरि चाहिँ एक्जिस्ट गर्यो भन्ने कुरा हुन्छ है। अनि MBB minimum variance bound, MBB भनेको मिनिमम भेरिएन्स बाउन्ड अथवा यो भनेको के हो त भन्दाखेरि हामीले पढेको अस्तिको सिआर इनइक्वालिटीको कुरा गरेको थियौँ नि, Cramer Rao lower bound achieve गर्ने एस्टिमेटर एक्जिस्ट हुन्छ कि हुँदैन भनेर थाहा पाउनका लागि चाहिँ मुख्य हामीले चेक गर्ने हो होइन। अब अनबायस एस्टिमेटर टिएक्स छ, त्यसको variance of T 1 by I theta छ होइन। त्यो प्र्याक्टिकल्ली चाहिँ खासमा डाइरेक्टली चेक गर्न चाहिँ गाह्रो हुन्छ, त्यसैले हामीले चाहिँ यो मेथड युज गर्ने हो। अब हाम्रो मेथड यसरी नै भयो। अब यसरी हामीले चाहिँ अब लाइकलिहुड फङ्सन निकालेर लग लाइकलिहुड लिएर डिफ्रेन्सिएट गरेर हामीले चाहिँ जुन स्ट्यान्डर्ड फर्ममा गइसक्यो र स्कोर फङ्सनलाई एस्टिमेटर माइनस प्यारामिटरको फर्ममा फ्याक्टर गर्न सकिन्छ भनेपछि त्यहाँ एमबिबी एक्जिस्ट हुन्छ अथवा सिम्पली यो फर्ममा आएपछि एमबिबी एक्जिस्ट हुन्छ भनेर बुझ्नु पर्यो है। त्यस कम्पेयर गरेपछि यो रिजल्ट आयो होइन। यो रिजल्ट आइसके पछाडि अब hence MBB of T exist and it is given by variance of T बराबर psi prime of theta divided by a theta भन्ने हुन्छ। हाम्रो साई प्राइम अफ थिटा आएकै छ है। भेरिएन्स अफ टी, टी भनेको हाम्रो लागि एक्स बार, अनि त्यस पछाडि गएर साई प्राइम थिटा भनेको हाम्रो लागि के छ, psi prime theta 1 divided by a theta, a theta that means a theta के आएको थियो हाम्रो एन बाई ल्याम्दा, अनि यो भनेको चाहिँ ल्याम्दा बाई एन चाहिँ रहेछ, which is required MBB है, which is required MBB. ल यो एउटा चाहिँ most of the important question हो। तपाईँलाई यही क्वेसन्स नर्मल यस्तै यस्तै खालको क्वेसन चाहिँ तपाईँलाई आउँछ इक्जाम है। के छ यसमा, केही छ कन्फ्युजन? हेलो, बोल त बोल, आवाज आएको छ कि छैन, बुझ्यो छ कि छैन, यहाँसम्म केही छ कन्फ्युजन? बुझिरह हो?
बुझे।
आयुष्मान, कीर्ति, को को छौ यहाँ? ल के छ, अझै एउटा क्वेसन गर्न भ्याइन्छ कि आफै गर्छौ? ल क्वेसन नम्बर 2, अब नर्मल डिस्ट्रिब्युसनको पनि आएको छ है। ल टेस्ट वेदर क्वेसन लेख्नुहोस् त, test whether the MBB exist or not for mu when sample x बराबर x1 x2 dot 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 xn drawn from normal population and mu comma sigma square if exist find MBB. MBB. ल अब नर्मल डिस्ट्रिब्युसन भनेर आयो। अब नर्मल डिस्ट्रिब्युसनमा हाम्रो दुईटा प्यारामिटर हुन्छ, थाहा छ नि तपाईँलाई होइन?
Normal distribution, continuous probability distribution, जहाँ चाहिँ दुईवटा प्यारामिटर म्यु अनि सिग्मा स्क्वायर दुईवटा प्यारामिटर हुन्छ होइन। अब अहिले हामीलाई क्वेसनले के भनिरहेछ भन्दाखेरि when mu भन्ने कुरा गरेको छ यसले, mu exist or not for mu भनेर भनेको छ। म्युको रेस्पेक्टमा हामीले जानु पर्यो। भन्नको मतलब अब हामीले distribution continuous probability distribution PDF, यसको नर्मल डिस्ट्रिब्युसनको पिडिएफ डिफाइन गर्छौँ अनि लाइकलिहुड फङ्सन निकाल्छौँ लग के अरे त्यसपछि त्यसलाई हामीले चाहिँ प्यारामिटरको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ, भनेको म्युको रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ, स्ट्यान्डर्ड फर्ममा जान्छौँ, कम्पेरिजन गरेर एन्सर लेख्छौँ होइन। एउटा म्युको फर्ममा। अब यही क्वेसनलाई तपाईँलाई चाहिँ फेरि सिग्मा स्क्वायर भनेर पनि आउन सक्छ, इक्जाममा आउँछ, त्यो पनि अहिले क्वेसन लेखाउँछु मैले। त्यहाँ फेरि के गर्नुपर्छ, फेरि हामीले फेरि सिग्मा स्क्वायरको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ। अरू सबै प्रोसेस के हो त एउटै हो है। नर्मलको दुईवटा हुने भयो, एउटा चाहिँ प्यारामिटर म्यु फर म्यु भनौँ, फर सिग्मा स्क्वायर भनेर पनि तपाईँलाई आउन सक्छ, त्यो पनि हामीले गर्नुपर्ने हुन्छ, राइट। अब नर्मल डिस्ट्रिब्युसनको बारेमा तपाईँले फर्स्ट इयरमा पढ्नु भएको छ। प्रोभाबिलिटी डेन्सिटी फङ्सन के हो त भन, नर्मल डिस्ट्रिब्युसनको प्रोभाबिलिटी डेन्सिटी फङ्सन के हो? ए बेइज्जती हो के हो भन त, म त गाली पनि गर्छु, माया पनि गर्छु विद्यार्थीलाई, गाली पनि गर्छु। सामान्य कुरो त जान्नु पऱ्यो नि। फर्स्ट इयरमा त्यत्रो पढाएन, 17 घन्टा पढाएको छ हामीले डिस्ट्रिब्युसन मात्रै। 1 upon sigma root over 2 pi eco power minus 1 by 2 x minus म्युको म्यु बाई सिग्माको होल स्क्वायर भनेर पढेको, जहाँ यक्स भनेको माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुन्छ भनेर पढाएको है त, सम्झिनु पर्यो नि। ल लेट त्यही कुरा लेख्छु, x follows normal distribution with parameter mu comma sigma shortcut लेखेँ। Then its probability density function is के हो त फर्मुला हाम्रो, एफ अफ यक्स बराबर 1 upon sigma root over 2 pi eco power minus 1 by 2 x minus mu divide by सिग्माको whole square minus infinity to plus infinity है। Now the likelihood function of sample observation x is given by likelihood function भनेको के हो, product of the I runs from 1 to n function of xi लेखेँ मैले। किन एफएक्सआई लेखेँ, कन्टिन्युस डिस्ट्रिब्युसनको भएको भएर है। अनि पी थियो। अब के हुन्छ, 1 अपन मैले डाइरेक्ट लेख्छु र सिग्मा रुट ओभर 2 पाई को होल पावरमा एन इको पावरमा minus 1 by 2 sigma square summation I goes from 1 to n xi minus म्युको whole square, यो हुन्छ है यसको प्रोभाबिलिटी के अरे लाइकलिहुड फङ्सन है। यो जान्नु पर्यो तपाईँहरूले, ठिक छ। यो तपाईँहरूले के गर्नु पर्यो, जान्नु पर्यो। अब के गर्ने, Taking log on both sides है, we get. ल लग लिनुहोस्, लग लिनुभयो भने के हुन्छ, ल लग लिनुभयो भने के हुन्छ, लग एल बराबर log 1 upon sigma root over 2 पाईको whole पावरमा an eco पावरमा minus 1 by 2 sigma square summation I goes from 1 to n xi minus म्युको whole square हुने भयो। अब के गर्नु पर्यो, log a plus log b गर्नु पर्यो, यसलाई ए मान्न पर्यो, यसलाई बी मान्न पर्यो। लग ए प्लस लग बीको फर्मुला लगाउनु पर्यो। त्यो भनेको लग ए भनेको 1 upon sigma root over 2 pi को power n plus log a plus log b eco power minus 1 by 2 sigma square summation I goes from 1 to n xi minus म्युको whole square हुने भयो, होइन त। ल त्यस पछाडि अब के गर्ने त, अब हाम्रो लगको प्रपर्टी युज गर। यो यहाँ अगाडि आउने भयो हो, यो यन अगाडि आउने भयो। अनि लग ए माइनस लग बीको formula log one minus log sigma root over two pi हुने भयो, होइन त? कि के हो कि यत्तिकै राखे पनि हुन्छ? त्यस पछाडि यहाँ पनि गयो, माइनसको कति हुने भयो त? One by two sigma square summation I goes from one to n x I minus म्युको whole square हुने भयो, होइन त? ल, अब हामीले चाहिँ के गरौँ त भन्दाखेरि डिफ्रेन्सिएट गरौँ। Differentiating both sides with respect to mu। ल, म्युको रेस्पेक्टमा डिफ्रेन्सिएट गऱ्यो भने के हुन्छ? Del log L divided by del mu, होइन, बराबर। अब मैले यो टर्मलाई चाहिँ सिधै जिरो लेखिदिन्छु, किनभने यहाँनिर म्युको टर्मै छैन, त्यस कारणले सिधै जिरो लेखेँ है। Minus one upon two sigma square, right, summation I goes from one to n। अब यहाँनिर चाहिँ म्यु भनेको त यो टर्ममा मात्र हेर्नुहोस् है, यहाँ यो टर्मलाई मात्र म्यु छ, हो कि होइन? यो टर्ममा मात्र म्यु छ भनेपछि अब हामी के गर्नु पर्यो त? यो पावर रुल लगाउनु पर्यो, फेरि चेन रुल पनि लाग्ने भयो यहाँ। भनेपछि यहाँ टू अगाडि आउने भयो, होइन? अनि यक्स I minus म्यु छ, फेरि चेन रुल लाउँदाखेरि के भयो? माइनस म्युको पनि डेरिभेटिभ भनेको कति हुने भयो त? माइनस वान हुने भयो। बी केयरफुल, इक्जाममा धेरै विद्यार्थीले यो माइनस वान छुटाउँछन्, ख्याल गर्ने। अनि यो माइनस वान र अगाडिको माइनस वान प्लस भयो, टू र टू पनि क्यान्सल भयो। Del log L divided by del mu बराबर के हुने भयो त? One upon sigma square summation I goes from one to n x I minus mu हुने भयो। अब मलाई यसलाई स्ट्यान्डर्ड फर्ममा लाने प्रयास गर्छु। यो समेसनले भित्र खोल्दाखेरि summation I goes from one to n x I minus, फेरि एन भनेको कन्सटेन्ट, कन्सटेन्टमा समेसन लाग्दैन, त्यस कारणले म्यु बाहिर आएर summation I goes from one to n one हुने भयो। यति summation I goes from one to n भनेको के हो? एन भयो। एन इन्टु म्यु गर्दाखेरि के भयो त? एन म्यु हुन गयो है। त्यस पछाडि गएर वान अपन सिग्मा स्क्वायर, अनि समेसन यक्स I भनेको के हुन्छ? ऐ जस्तै समेसन यक्स I by an भनेको यक्स बार क्रस मल्टिप्लाई गर्दा एन एक्स बार है, एन एक्स बार यो ब्राकेटै छ, अनि माइनसको एन म्यु हुने भयो, राइट? त्यो भनेको चाहिँ del log L divided by del mu बराबर के हुने भयो त? एन कमन आयो, सिग्मा स्क्वायर यक्स बार माइनसको म्यु स्ट्यान्डर्ड फर्ममा गयो, गयो गयो कि गएन? Which is standard form के त? Del log L divided by del theta बराबर ए थिटा, होइन? अनि T minus psi theta, T minus psi theta। अब comparing this form we get, comparison गर्दाखेरि चाहिँ ए थिटा बराबर n upon sigma square, T बराबर यक्स बार, अनि साई प्राइम थिटा बराबर के हुने भयो त? म्यु आउने भयो। हेर त, कम्पेयर गर त, बुझ्या हो नि? ए यो भनेको यो भयो, टी भनेको यो भयो, साई थिटा भनेको म्यु भयो, कम्पेरिजन गर्दाखेरि, होइन त? अब यसको डिफ्रेन्सिएट गर, साई प्राइम थिटा म्युकै रेस्पेक्टमा गर्न पर्यो। म्यु भनेको के अरे, सरी मिस्टेक भयो, वान भयो, होइन त? ल, वान भयो भनेपछि hence MVB exist for mu भन्नु पर्यो। Therefore the MVB of mu is given by variance of t बराबर modulus of psi prime theta divided by ए ठिटा हुन जान्छ। भेरिएन्स अफ यक्स बार बराबर 1 divided by n upon sigma square थियो भने त यो भनेको सिग्मा स्क्वायर माथि गयो एन र hence which is the required MVB भनेर भन्ने है। ल, यसरी हामीले चाहिँ दुईटा गऱ्यौँ। तपाईँले भोलि प्र्याक्टिस गर्नुहोस्। अब यस्तै मैले भोलि पनि तपाईँलाई, अब आजलाई त टाइम सकिहाल्यो, भ्याइँदैन 10 मिनटमा, 9 मिनट छ हामीसँग। अब भोलि चाहिँ मैले फेरि यसैको नर्मल डिस्ट्रिब्युसनको, अब हाम्रो चाहिँ सिग्मा स्क्वायरको उसमा गर्नु पर्यो, त्यसपछि एक्सपोनेन्सियल डिस्ट्रिब्युसनको पनि तपाईँलाई कहिलेकाहीँ सोध्छ, त्यसको पनि म गराउँछु होइन। र भोलि हामीले के गर्छौँ त एमभिबीको बारेमा सकेर थोरै एमएलईको डिफिनेसन र प्रपर्टीसम्म हामी पढ्छौँ है त। ल, सबै कुराहरू इम्पोर्टेन्ट छ, टाइम छ प्रशस्तै, सुरुबाटै अहिलेबाटै मजाले पढ्ने, मजाले पढ्ने, लेखेर पढ्ने, प्र्याक्टिस गरेर पढ्ने, ओल्ड is gold पनि अहिलेबाटै हेर्ने। अब टेस्टिङ अफ हाइपोथेसिस सक्यो भने टेस्टिङ अफ हाइपोथेसिसको ओल्ड is गोल्डका क्वेसनहरू के कस्ता छन्, क्वेसन सल्भ गर्ने, आफ्नो नोट बनाउने, पढेर भ्याइसक्ने। एस्टिमेसनको त्यस्तै सक्छु मैले, त्यहाँबाट एस्टिमेसनको सकिन्छ, एस्टिमेसनको प्रिपेयर गर्ने, त्यहाँबाट सर फेरि डिस्ट्रिब्युसन पढाउँछु मैले, डिस्ट्रिब्युसनको सकिन्छ, त्यहाँबाट तपाईँलाई एउटा इक्जाम लिन्छु होइन, फर्स्ट इयरमा ल्याएको थिएँ नि मैले, एउटा मिड टर्म इक्जाम लिन्छु होइन, एउटा क्वेसन बनाएर, त्यस पछाडि बाँकी भएका च्याप्टरहरू पढेर अनि इक्जाम प्रिपेरेसन हुन्छ। अनि अरू च्याप्टर, अरू सब्जेक्टहरू म्याथ, लिनियर, फिजिक्स पनि त्यो अनुसारले पढ्दै गर्ने। अब अप्लाइड स्टार्टको त सबै रेकर्डिङ छँदैछ, तपाईँले पढिराख्नु भएको छ। र तपाईँ कलेज जाँदाखेरि आफ्नो साथीहरूलाई चाहिँ खबर गरिदिनु पऱ्यो। से फर्स्ट इयरका नयाँ जुनियरहरूलाई तपाईँले चाहिँ पाल्पा दाईको क्लास स्टार्टको बारेमा भनिदिनु पऱ्यो, जोइन गराउनु पऱ्यो। ल, आज यति गरौँ है, रेकर्डिङ हालेको छैन मैले, आज हालिदिन्छु सबै। ल।